नमस्कार आदरणीय महानुभावहरू, एउटा मानिसले जिन्दगीलाई सोधेछ, ए जिन्दगी, तैँले किन संसारका सबै मानिसहरूलाई उत्तिकै हाँसो, खुसी, शान्ति, समृद्धि र आनन्द दिँदैनस्? त्यसपछि जिन्दगीले ती मानिसलाई भनेछ, मैले त सबै मानिसहरूलाई उत्तिकै हाँसो, खुसी, शान्ति, समृद्धि र आनन्द दिइराखेको हुन्छु, तर मानिसको स्वभाव नै यस्तो छ कि ऊ आफ्नो खुसीमा कहिले खुसी हुन सक्दैन र अर्काको खुसीमा सधैँ दुखी भइरहन्छ। त्यसैले हामीमा खुशीको अभाव होइन, आफ्नो सुख, शान्ति र समृद्धिमाथि खुशी हुन नसक्ने चिन्तनको प्रभाव छ। हामी आफूभन्दा तलकासँग आफूलाई कहिल्यै तुलना गर्दैनौँ, सधैँ आफूभन्दा माथिकासँग तुलना गरेर दुखी हुन्छौँ। त्यसैले यो सुख दुःख भन्ने कुरा हामीले को व्यक्तिसँग तुलना गरिराखेका छौँ त्यसले निर्धारण गर्दछ। यसै सन्दर्भमा एउटा सानो प्रसङ्ग यहाँ राख्न चाहन्छु। एउटा कुनै गाउँमा बडा सुन्दर जोडीहरू सुख सयलसँग बसेका रहेछन्। उनीहरूलाई आफ्नो जीवनप्रति ठुलो गर्व रहेछ र यस्तै सुख, शान्ति र समृद्धि सधैँ प्राप्त हुन्छ कि हुन्न भन्ने चिन्ता कहिलेकाहीँ मनमा आउँदो रहेछ। त्यसै चिन्तालाई दूर गर्नको लागि उनीहरूले नजिकै एउटा सत्सङ्ग गर्ने, जीवन जगत र दर्शनका बारेमा लामो शास्त्र गर्न सक्ने विद्वान कहाँ गएछन्, महात्मा कहाँ गएछन् र भनेछन्, महात्मा, हामी जति सुखी संसारमा कोही पनि छैन होला, तर हामीलाई यही सुख, यही शान्ति र समृद्धि सधैँ रहन्छ कि रहँदैन भन्ने ठुलो चिन्ता लाग्न थाल्यो। त्यसैले हजुर कहाँ त्यो चिन्ता निदान गर्न आएका हौँ भनेछन्। त्यसपछि ती महात्माले भनेछन्, हेर, संसारमा सुखी र सम्पन्न भनिएका व्यक्तिहरूको एउटा सूची तयार गर र त्यो संसारभरिका सबै मान्छेहरूसँग अन्तर्क्रिया गर जो सुखी भनी कहलिएका छन् र उनीहरूसँग सोध सुख र दुःखको कारण के हो। र उनीहरूले हामी सुखी छौँ भनेर स्वीकारे भने उनीहरूले लगाइराखेको सर्टको सानो टुक्रा लिएर आऊ र त्यो टुक्रा सधैँ सिरानीमा राखेर सुत, तिमीले जिन्दगीमा कहिले दुखी र तनावमा बस्नु पर्दैन भनेछन्। त्यसपछि ती जोडीहरू पनि ती संसारका सबै सुखी मानिसहरूको सूची तयार गरी सबभन्दा सुखी मानिस कहाँबाट चाहिँ अन्तर्क्रिया सुरु गर्ने गरी अगाडि बढे। नभन्दै उनीहरू संसारले सुखी मानेको, खुसी मानेको र समृद्धशाली मानेको मानिस कहाँ गएछन्। नभन्दै त्यो घरमा जाँदा त ठुलो अट्टालिका, त्यहाँ के छैन, संसारका सारा भौतिक सुविधा, सम्पन्न घर थियो, मानिस पनि हँसिला खुसिला थिए, विद्वान थिए, पुस्तकालय थियो, के थिएन त्यो घरमा, संसारका सारा समृद्धिका सूचकहरू त्यो घरमा थिए। अनि तिनीहरूले सोधे, यो समृद्धिको, यो सुखको कारण के हो, अथवा तपाईँ कतिको सुखी हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ भनेर। अनि ती मानिसले भने, मलाई सारा कुरा पुगेको छ, मसँग हिरा मोती छ, जुवारत छ, सारा वैभव छ, मसँग शिक्षा छ, दीक्षा छ, दृष्टि छ, विवेक छ, संस्कार छ, मलाई संसारले मानेको छ, मान छ, प्रतिष्ठा छ, पहिचान छ, सबै कुरा छ, तर हामी निसन्तान छौँ, हाम्रो एउटा पनि सन्तान हुन सकेन। यत्रो वैभव, यत्रो सम्पत्तिको उत्तराधिकारी नहुँदा हामी साह्रै दुःखमा छौँ बाबु। त्यसैले हामी संसारका सबभन्दा सुखी होइनौँ, हामी त दुखी पो हौँ बाबु भनेर उनीहरूले आफ्नो दुःख पोखेछन्। अनि यो मान्छे त सुखी भनेको दुखी पो रहेछ, केही न केही दुःख त हरेक मानिसमा हुँदो रहेछ भनेर ती मानिसहरू त्यहाँबाट फर्केछन् र अर्को घरमा गए। अर्को घर झन् सम्पन्नशाली थियो, संसारका सारा भौतिक सुविधाहरू त्यहीँ केन्द्रित थिए, मानिसहरू पनि असाध्यै बौद्धिक थिए, संस्कारी थिए, ज्ञानले ओतप्रोत थिए, प्रेमले ओतप्रोत थिए, करुणामय थिए ती मानिसहरू। सारा कुरा भए। अनि उनीहरूले सोधे, हजुरहरू संसारको सबभन्दा सुखी हो? त्यसपछि उनीहरूले भने, हो, सबै कुरा हामीलाई पुगिसरी आएको छ, तर बाबु हाम्रो सन्तानले राम्रो बाटो लिन सकेन। हाम्रो छोरोले सानोमा हामीसँग जे माग्यो त्यो हामीले पुर्याउँदै गयौँ, जे बोल्यो हामीले त्यसलाई चुपचाप सह्यौँ, अथवा उसलाई हामीले राम्रो संस्कार दिन सकेनौँ, उसले राम्रो बाटो समात्न सकेन, ऊ अहिले कुलतमा लागेको छ, चोरी चकारी, जाँड रक्सी जुवामा लागेको छ बाबु। त्यसैले हामीलाई साह्रै दुःख छ, हामी संसारका सुखी मान्छे होइनौँ, बरु हामी वैभव भएका संसारका दुखी मान्छे हौँ भन्नुभएछ। त्यसपछि ती मानिस, ती जोडी फेरि तेस्रो मान्छे कहाँ गए। तेस्रो मान्छे त कुनै देशको एउटा सम्पन्नशाली शक्तिशाली प्रधानमन्त्री रहेछन्। अनि ती प्रधानमन्त्रीसँग हजुरभन्दा संसारको सुखी प्रधानमन्त्री को होला? हजुरले चाहेको व्यक्ति राष्ट्रपति भएको छ, हजुरले चाहेको व्यक्ति सभामुख छ, हजुरले चाहेका मान्छेहरू मन्त्रीहरू छन्, हजुरले चाहेका व्यक्तिहरू संवैधानिक आयोगका प्रमुखहरू छन्, हजुरले चाहेका मानिसहरू न्यायालयका प्रमुखहरू छन्। हजुरले त यो संसारमा जे चाहनुहुन्छ, यो देशमा जे चाहनुहुन्छ त्यही हुन्छ। हजुर जति सुखी, सम्पन्न र शक्तिशाली मानिस को होला, हजुर जति खुसी को होला भन्दाखेरि अनि उनले भनेछन्, सबै कुरा छ बाबु, तर एउटा कुरा छैन कि मेरो पार्टीको मलाई समर्थन छैन। आज निकाल्छन् कि भोलि निकाल्छन्, मेरो कुर्सी हल्लिरहेको छ। म त्यही कुराले रातभरि सुत्न सक्दिनँ, म तनावमा छु बाबु, मलाई दुःखै दुःखले घेरिएको कुर्सीमा म बसेको छु भन्नुभएछ। अनि त्यहाँबाट ती मानिस अब अन्तिम एकजना किसान कहाँ गएछन्। त्यो किसान एक सरो लुगा छैन, लाज ढाक्नका लागि सानो एउटा लुगा लगाएका छन्, जोडी बडा माटोसँग खेलेका छन्, पसिना चुहाएका छन्, अनि मजाले खाजा पनि खाएका छन्। अनि तिनीहरूको त्यो शैली, त्यो काम देखेर तिनीहरू छक्क परेछन्। अनि हजुरहरू त संसारको सुखी मान्छे हो भनेर सुनियो, हजुरहरू सुखी हो भनेर सोधेछन्। हो, हामी सुखी छौँ, हामीलाई कुनै दुःख छैन, हामीलाई कुनै पीडा छैन, हामीलाई कुनै चिन्ता पनि छैन। अनि हजुरहरूको घर कुन हो त भनेर एउटा सानो झुपडी देखाएछन्। ऊ त्यही हो झुपडी, केही छैन भित्र। होइन, केही छैन, किन कसरी सुखी हुनुभयो भनेपछि हेर्नुहोस्, आजसम्म कुनै पनि मानिसले एकैचोटि दुई छाक खाएको छैन, एकैचोटि दुईटा सुट दुईटा कोट लगाएको पनि छैन, एकैचोटि दुईटा चस्मा कसैले लगाएको छैन, एकैचोटि दुईटा जुत्ता कसैले लगाएको छैन। आखिर खाने लाउने भनेको त्यही एक छाक हो, एक सरो हो। त्यो कुरा मेरो यही पसिनाबाट प्राप्त भइराखेको छ। सङ्ग्रह गर्नका लागि त मेरो पिताजीले मेरो लागि सङ्ग्रह गर्नुभएको छैन, मेरा छोराछोरीको लागि मैले सङ्ग्रह गर्नु पर्दैन। यदि त्यो सङ्ग्रहको भोक आफूमा नहुने हो भने त्योभन्दा सुखी कोही हुँदो रहेनछ। भनेपछि यो मान्छे नै संसारको सबभन्दा सुखी रहेछ। ल तपाईँले मलाई एउटा काम गरिदिनु पर्यो, तपाईँको सर्टको टुक्रा एउटा दिनु पर्यो भनेर भनेछन्। तर उसले सर्ट त लगाएको छैन। ओहो, जिन्दगीभरि एक जोर पनि लुगा लगाइन, एउटा सर्ट किनेको थिएँ, त्यो पनि मैलिन्छ भनेर फन्काएर राखेको छु, त्यो पनि काटेर दिएँ भने फेरि म नै दुखी हुन्छु। यत्रो दुःख गरेर कमाएको मैले फेरि पाल पार्नु पर्यो, काट्नु पर्यो, च्यात्नु पर्यो भने म दुखी हुन्छु, त्यो त म दिन सक्दिनँ। त्यसैले म यो सुखमा बाँचेको मान्छेलाई मलाई दुखी नबनाउनुहोस् र त्यो सर्ट दिनु नै मेरो दुःख हुन्छ भनिसकेपछि ती जोडीले चित्त बुझाएछन्। संसारमा जसलाई हामी वैभवशाली, जसलाई ठुला र समृद्ध मान्दछौँ, ती मानिसहरूका पनि आफ्ना खालका पीडा, छटपटाहट र दुःखका प्रसङ्गहरू हुँदा रहेछन्। त्यसैले यो संसार दुःख, सुख, मृत्यु, रोदन, जीवन, पीडा, खुसी, आँसु भन्ने कुरा त यी जीवनका स्वाभाविक गति रहेछन्। यिनलाई हामीले स्वीकार्नु पर्दो रहेछ र जीवनमा तृष्णा, लोभ, मोहको भोक नजगाउने हो भने र अरूसँग तुलना नगर्ने हो भने हामी सबै सुखी, खुसी र सम्पन्नशाली रहेछौँ भन्ने शिक्षा लिँदै तिनीहरूले गुरुलाई धन्यवाद दिएछन्। त्यसैले आदरणीय महानुभावहरू, हामी पनि दुःख सुख जीवनका स्वाभाविक गति हुन्, यिनै गतिसँग आफूले आफूलाई अनुकूलित गर्दै अघि बढौँ र सधैँ सुखी, खुसी, सम्पन्न र हाँसोयुक्त जीवन बाँचौँ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।